आज हामी एउटा छुट्टै र नयाँ देश घुम्न जाउँ है। म अहिले यो जोहान्सबर्ग एयरपोर्टमा छु। यहाँबाट मेरो भिक्टोरिया फल्स जिम्बाब्वेको फ्लाइट छ। हामी जिम्बाब्वे घुम्छौँ। जिम्बाब्वे भिक्टोरिया फल्स र जनावरहरूको सफारीको लागि एकदमै प्रसिद्ध देश हो। यो भिक्टोरिया फल्स एयरपोर्टबाट टाउनमा गएको चाहिँ लगभग फिक्स प्राइस जस्तै रहेछ, 30 USD भन्ने रहेछन्। 25मा झार्न खोजेको सकिँदो रहेछ, धेरैले 30 तिर्दो रहेछन्। यो चाहिँ यो भिक्टोरिया फल्सको इन्टरनेसनल एयरपोर्ट। गर्मी छ, गर्मी छ, तर पनि मैले ज्याकेट लगाइरहेको छु। अब होटलमा पुगेर खोलेर नुहाइधुवाइ गर्नु छ। यहाँ अलिकति त्यो इमिग्रेसनमा फर्म भर्नुपर्ने रहेछ, त्यहाँ एकछिन टाइम वेस्ट भयो। अनि त्यसपछि फेरि सिम कार्ड लिन लाग्यो, यहाँको वाइफाई नचल्ने रहेछ। अनि यताउता गर्दा यहाँ एक डेढ घन्टा हाम्रो वेस्ट भयो जे होस्।
Sebastian.
Sebastian.
Sebastian, yes.
Sebastian. All on USD is the price.
Yeah. This is so we also give discount.
Hello सबैजनालाई, म जिम्बाब्वे भर्खरै आइपुगेको छु है। लामखुट्टे चाहिँ टन्न लाग्दो रहेछ यहाँ पनि, गर्मी पनि एकदम धेरै रहेछ। भोक लागेर भर्खरै होटलमा चेक इन गरेर बेलुका यसो केही खाऊँ कि भनेर बुझ्दै गएको। यहाँ नि यो खसीको मासु खाँदो रहेछन् क्या, त्यही भएर यहाँ मासु भात खान यहाँ म आइरहेको छु। मासु हेर्दा चाहिँ ठिकै छ, अब टेस्ट गरौँ है कस्तो छ। ठिकै छ, खसीकै मासु रहेछ। तपाईँहरूलाई म बिस्तारै यो जिम्बाब्वे घुमाउने छु। आजलाई good night.
I'm delightful to meet you.
Oh, us too, mate.
So I'm going to be your driver today, and this is what's going to happen. We are going to drive up to the Zimbabwean border. And then when we reach the Zimbabwean border, get off the vehicle, stamp your passport. Then we are leaving this vehicle this side, and then we are exchanging vehicles and getting into another one.
Yeah, the different country one.
coming from Zambia.
हामी जिम्बाब्वे र जाम्बियाको बोर्डरतिर जाँदै गर्दा बाटोमा केही ब्याबुनहरू देख्यौँ।
Our town is a very small town, so everything is just within reach.
हामी चाहिँ Zimbabwe र जाम्बियाको बोर्डरमा आइपुग्यौँ। यहाँबाट पासपोर्टमा स्ट्याम्प हानेर जाम्बिया साइडतिर जानु।
Gibson, DM, DM.
अब जाम्बिया साइडतिर लैजानलाई चाहिँ ड्राइभर स्वाप भयो, गाडी पनि स्वाप भयो। Let's go to Zambia. Zimbabwean or Zambian?
The Zambian. The bridge. It was built in 1905.
1905, yeah.
Yes.
You can look at the falls from there, yeah?
Yes.
That's
That is Zambian side. Where there is a bridge there, it's Zambian side. That bridge is called Knife Bridge.
Okay.
Yeah. Okay, let's go. We stamp our passport.
अहिले चाहिँ जिम्बाब्वेबाट पासपोर्टमा डिपार्ट भएको स्ट्याम्प हान्यो। अब फेरि जाम्बिया एन्ट्री हुनलाई पासपोर्टमा स्ट्याम्प हान्नु पर्दो रहेछ। That was quick, quick and easy. 1 minute in and out. Hello, good morning.
Hi, morning. Hi, I'm Kate.
I'm Rajendra.
Rajendra.
Yeah, nice to meet you.
Nice to meet you. Where are you from?
Nepal.
Oh, I'm from here.
यहाँ यो पढ्नु पर्दो रहेछ, अनि डकुमेन्टहरू साइन गर्नु पर्दो रहेछ। अनि यो चाहिँ यही नदी हो, तल गएर ड्याममा फल्समा खस्ने नदी चाहिँ यही हो। वान मोर टाइम यहाँ एक्नोलेज गर्नुपर्ने रहेछ सबै रिस्कहरू यताउता। मैले आफैले पार्टिसिपेट गरेको, म अवेर छु, मलाई कसैले गराएको होइन, के भयो भने म आफै रेस्पोन्सिबल छु भनेर।
Please mind your hat, your caps.
It will go.
Yeah, it will go.
Rainbow is always there.
David Livingstone अफ्रिकामा क्रिस्चियन धर्म र सिभिलाइजेसन अफ्रिका पुर्याउन त्यहाँ गएका थिए। सन् 1855मा उनले यो झरनाको नाम भिक्टोरिया फल्स राखिदिएका थिए। बेलायती महारानीको नामबाट यो फल्सको नाम राखिएको थियो।
बोटबाट गरियो।
उनको नाममा यहाँ टापु पनि रहेको छ। उनकै कारणले भिक्टोरिया फल्स विश्वभरि प्रसिद्ध बनेको थियो। Come on, let's have welcome drink.
Take
Thank you so much.
What is it?
hibiscus.
So now you can swim after drinking this. You are not scared anymore.
Yeah, so let's take, then we put the glasses.
Thank you.
Blue tomato and some hollandaise sauce. So for the gluten-free, we can do a side salad, blue tomato, egg, and some bacon jam. Then for you, we can do coconut porridge, no yogurt.
Okay, change गरेर टावल सावल रेडी भएर अब यो डेभिल्स पुलमा पौडिन जाँदैछौँ।
Let's go there. We leave our towels, clothes, we leave it there. Then phones, you give it to me. Then please, those also who have rings, make sure the rings are tight. Because once you drop something in the water, you won't see it. Then sunglasses is fine. All right. So let's come this side.
त्यो डोरी राखेको रहेछ, डोरी समातेर जानलाई पौडेर जान नि मिल्ने रहेछ। चिसो रहेछ, गहिरो पनि रहेछ।
It's cold, man.
ठ्याक्क लगभग it's only 4 feet deep, not much, 4 feet. डोरी समाउँदै समाउँदै खोला तर्नलाई यस्तो बनाएको रहेछ। सोल्टी त तलबाट आफै हिँडिरहेको छ सोल्टी चाहिँ। You'll be right, yeah?
Yeah.
आजको भिडियो यति नै। अर्को भिडियोमा हामी यो भिक्टोरिया फल्सलाई हेलिकप्टरबाट हेर्छौँ र स्थलगत रूपमा पनि अर्को साइडबाट हेर्छौँ अनि यहाँको कल्चरल नृत्यहरू र अन्य ठाउँहरू पनि हेर्नेछौँ। यो भिडियो हेर्नुभएकोमा धन्यवाद। सब्सक्राइब गर्न नभुल्नुहोला।